राष्ट्रिय कर दिवसको अवसरमा सूर्य नेपाल उत्कृष्ट करदाताका रूपमा सम्मानित भयो शनिबार। तर त्यही सूर्य नेपालले गैर कानूनी रूपमा चुरोट उत्पादन र बिक्री गरिरहेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068लाई कार्यान्वयन गर्न सरकारले 2072 जेठ 1 देखि निर्देशिकाले सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, पेटी तथा पार्सलमा 90% चेतनामूलक सन्देश अङ्कित चित्र हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर सूर्य नेपालले भने पहुँचका आधारमा कानून विपरीत 75% भागमा मात्रै चेतावनीमूलक सन्देश छापिरहेको छ। पटक पटकको सूचना अठेरी गरेपछि स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले सूर्य नेपाललाई कारवाही गर्न उद्योग मन्त्रालय मार्फत पत्राचार गरेको छ, तर कारवाही भएको छैन।
र मुख्य कुरो के भने यी सबै कुरो गर्नलाई अघि नै मैले भनिसकेँ, अब हामीलाई जनस्वास्थ्य ऐन दिएको छ, पहिले पनि यो ऐन कानुन थियो, लागू भएन किन भएन भन्ने कुरा पनि यही अडियन्सबाट यही फ्लोरबाट ती उत्तरहरू आइसके। जतिसुकै राम्रो संविधान, जतिसुकै कानुन बन्यो भने इम्प्लिमेन्टरी युनिट चाहिँ अलिक के भन्नु अलिक कमजोर भयो भने केही पनि सकिँदैन।
यसरी 90% चेतनामूलक सन्देश राख्दा सुर्तीजन्य पदार्थको उपभोग गर्नेको संख्या घटेको अध्ययनले देखाएको छ। एक्सन नेपालले गरेको अध्ययन अनुसार यस्तै चित्रका कारण दैनिक सरदर 11वटा चुरोट उपभोग गर्ने व्यक्ति 5वटामा झरेका छन्।
हाम्रो देशको कुरा हामी साइन गऱ्यौँ भने पनि समस्या कहाँनिर छ भने हामी दुईटा कुरामा तिनवटा कुरामा काम गर्नुपर्छ। एउटा चाहिँ टोब्याकोले हानि गर्छ भन्ने सन्देश दिने, दोस्रो चाहिँ ट्याक्स बढाउने र नयाँ पिँढीलाई रोक्ने। तर विडम्बना कहाँनिरबाट सुरु हुन्छ भने जुन बेला यो 75% चित्र चेतनामूलक चित्र सन्देश आउनु खोजिएको थियो त्यो बेला पनि यो चित्र आउनुको लागि स्वास्थ्य मन्त्रालयमा फाइल जहिले पनि अड्किने।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा सुर्तीजन्य पदार्थका कारण वार्षिक 15,000को अकालमा मृत्यु हुन्छ, जसको न्यूनीकरणका लागि विभिन्न कानून ल्याए पनि कार्यान्वयन निकै फितलो रहेको सूर्यकै प्रसंगले पनि स्पष्ट पार्छ। चेतनामूलक चित्रले चुरोटको प्रयोग घटाए पनि सबैभन्दा बढी खपत हुने सूर्य नेपालले भने निर्धारित भन्दा 15% कम भागमा मात्रै सन्देशात्मक सामग्री छापिरहेको छ। तर कानून बर्खिलाप गएको सूर्य नेपाल कारबाहीको भागीदार बनेको छ। सबैभन्दा बढी कर तिर्ने कम्पनीका रूपमा सूर्य नेपाललाई कानून कार्यान्वयनमा पनि छुट दिएको त होइन। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।